मरणासन्न अवस्थामा के गर्नु हुँदैन? कुनै आफन्तको अथवा कुनै प्रियको मृत्युको समय आएको छ भने बिर्सेर पनि रुनु हुँदैन, किनभने यस अवस्थामा रुनाले मृत प्राणीलाई घोर यातना मिल्दछ। रुँदा आँसु र कफ निस्किन्छ। त्यो चिज मृत प्राणीले विवश भएर पिउनु पर्दछ। यो परलोक सम्बन्धी यात्रा साधारण यात्रा त होइन। साधारण यात्रामा यात्री सम्पूर्ण कामका लागि स्वतन्त्र हुन्छ। उसले आफन्तजनले दिएको पदार्थ खान पनि सक्छ, नखान पनि सक्छ। तर यो महायात्रामा त्यो स्वतन्त्रता रहँदैन। आफन्तले दिएको वस्तु खानै पर्छ, शास्त्रमा बताइएको छ। मृत प्राणीका लागि आत्मीयजनहरूले बिर्सेर पनि रुनु हुँदैन, बरु उसको परलोक सुधारिदिनका लागि सकेसम्म प्रयास गर्नुपर्छ। रुँदा आँखाबाट निस्केको आँसु, नाक र मुखबाट निस्केको कफ र र्याल मृत प्राणीले विवश भएर खानु पिउनु पर्दछ। यस्तो घडीमा रोएर हामी आफ्नो मृतजनलाई केवल कफ र आँसु जस्तो घृणित वस्तु खुवाउने पियाउने मात्र होइन, स्वर्गबाट तल खसाउँदै हुन्छौँ। कहाँ त्यो मृत प्राणी आफ्नो पुण्यकर्मको बलले स्वर्ग पुग्नु, कहाँ हाम्रो रुवाईको भुलले तल खसाइदिनु। यो भुल कति पीडादायी हुन्छ होला। त्यसकारण नरावतार अर्जुनले झैँ शोक मोहलाई त्यागेर मृत व्यक्तिको परलोक सुधारिदिने कार्यमा पूर्ण रूपले लाग्नुपर्दछ। मरणासन्न रोगी समक्ष शोक प्रदर्शन गर्नु हुँदैन। शास्त्रले रुने विधान पनि बताएको छ, तर कति बेला जब दाह संस्कारको विधि अनुसार मृत शरीरलाई पवित्र गराएर जलाइन्छ अनि कपाल क्रिया अस्थि निकाल्ने काम भइसकेपछि आफन्तजन उच्च स्वरले रोदन गरून्। अब चाहिँ उसलाई आफन्तजनको प्रेमास्वाद चाहिन्छ, जुन कर्मले उसलाई शान्ति मिल्दछ। यो अवसरमा रोदान गर्ने आफ्ना प्रियजनको प्रेमाश्रुको स्वाद पाएर ऊ प्रफुल्लित हुन्छ। धेरैजसो मानिसहरू मरणासन्न व्यक्तिलाई भेट्न जान्छन् अनि सोध्न थाल्छन्, मलाई चिन्नुभयो? म तपाईँको पुत्र हुँ, म तपाईँको मित्र हुँ आदि। यस्तो कुरा कहिले गर्नु हुँदैन, किनभने यो ठुलो भुल हो। यस्तो कार्यले मृतात्मालाई फेरि यसै संसारमा ल्याएर बन्धनमा पार्दछ। त्यसबेला हाम्रो कर्म यस्तो हुनुपर्छ जुन कर्मद्वारा मरणासन्न व्यक्तिलाई निरन्तर भगवानको मात्र स्मरण होस्, एक क्षण पनि उसलाई संसारको स्मरण नहोस्। यसकारण हरपल भगवानको नामको मात्र स्मरण गराउनु पर्दछ। जबसम्म गाउँमा या छरछिमेकमा शव विद्यमान रहन्छ तबसम्म खानापिना निषिद्ध हुन्छ। मरणासन्न व्यक्तिलाई अन्तरिक्षमा माथिल्लो तलामा अथवा खाट आदिमा सुताउनु हुँदैन। अन्तिम समयमा भुइँमै सुताउनुपर्छ। अन्त्यकर्म श्राद्ध प्रकाश, बुक नम्बर 2300।